9 महिना अगाडि हामीले चाहिँ नि संविधान कार्यान्वयनका जुन अप्ठ्याराहरू, सकसहरू थिए त्यसैको बारेमा कुरा गरेका रहेछौँ।
हो, सामान्यत त्यही नै हो।
तर अब यतिका समय बितिसकेपछि पनि अब घुमिफिरी रुम्जाटार भने जस्तो समस्या त समाधान भइसकेको छैन, तर एउटा प्रमुख मोडमा हामी पुगेका छौँ।
छैन।
प्रदेश र सङ्घीय निर्वाचनको मुखमा छौँ अहिले। कस्तो देख्नुहुन्छ, त्यही छ स्थिति कि परिवर्तित छ?
अहिलेको नयाँ एउटा प्रमुख चेन्ज भनेको हामीसँग संविधान अन्तर्गत अब एउटा निर्वाचन भएर आएको 753वटा जुन स्थानीय सरकार चाहिँ कायम भएको छ। अब स्थानीय राजनीतिको धरातल परिवर्तन भएको छ। उनीहरूलाई त्यो जुन जितेर आएको चाहिँ एउटा क्यानभास छ त्यसमा उनीहरूलाई सङ्गठित बनाउने हाम्रो जुन एउटा उद्देश्य त्यो पुरा हुन समय लाग्ला। तर अब के छ भने राजनीतिको तरङ्ग स्थानीय रूपमा आउन सक्दछ र त्यो चाहिँ हामी के देख्दछौँ भने एउटा सङ्गठित निकाय चाहिँ स्थापित भएको छ र हिजोको जस्तो चाहिँ जुन शून्यता स्थानीय स्तरमा छैन। एउटा मेजर चेन्ज त्यो हो। दोस्रो चेन्ज भने हामी अब के सङ्घीय चाहिँ दुवै निर्वाचनको मुखमा छौँ, हैन, त्यो ठ्याक्क त्यो ठाउँमा पुग्दैछौँ र धेरै मान्छेलाई अब बल्ल फिल हुन लागेको छ कि हामी कहाँ प्रजातन्त्र त रहेछ घाँटे, निर्वाचन पो हुन लाग्यो। अनि निर्वाचन पनि कसरी हुन लाग्यो भने काठमाडौँमा कोही पनि छैनन्, सबै भागाभाग छ, दौडादौड छ, देशमा घर दैलो भइरहेको छ। मान्छेहरूलाई हिजोसम्म लाग्थ्यो समस्या क्रिएट गरेर हामी चाहिँ राजनीति गरौँला भन्ने, त्यो फरक आएको त्यो हो।
तर यो चुनावकै सङ्घारमा तरङ्ग यो अहिले स्टेक होल्डर्सहरू चाहिँ नि तपाईँले भन्नुभएको जस्तो गाउँ गाउँ छिरेका छन्, अभ्यस्त छन्।
हो हो
तर यहाँ एउटा तरङ्ग त भयो नि सर्वोच्च अदालत र निर्वाचन आयोगका बिचमा जुन किसिमको अलिकति एउटै सेम पेजमा नभएको जस्तो स्थिति जुन खडा भयो।
हो हो, त्यस्तो देखियो। अब यसमा खासमा के हो भने हामी एउटा सङ्घीय परिपाटीमा अब संविधान र कानुनको व्याख्याका प्रश्नहरू आइरहेछन् पटक पटक। त सामान्य के कुरालाई अदालतले पनि विचार गर्नुपर्छ भने कि जुन कुरो कानुनमा प्रष्ट रूपमा उल्लेख गरिएको छैन, संविधानमा उल्लेख गरिएको छैन र त्यो संवैधानिक अङ्गहरूबाट चाहिँ निर्बाध रूपमा प्रयोग गरिने अधिकार हो, त्यसलाई निर्वाचन एउटा के छ संवैधानिक अङ्गलाई नै ट्रस्ट गर्नुपर्छ। गरेको बिराएको अवस्थामा अदालतले जहिले पनि करेक्सन गर्न सक्छ, त्यो परिपाटी हामीसँग छ। तर जुन विषयमा नीतिगत निर्णयहरू लिने हो, त्यो जस्तो निर्वाचन आयोगका बारेमा हामी कुरा गर्दैछौँ, निर्वाचन आयोगले के कति गर्न सक्दछ र कुन रूपमा गर्ने हो भन्ने बारेमा यो प्रशस्त ट्रेन्ड अर्गनाइजेसन हो। त यसको जुन क्षमता छ त्यो क्षमता हामीले पटक पटक देखिसकेका छौँ। भनेपछि एउटा सानो इस्युमा उनीहरूले आफ्नो तरिकाले त्यसलाई चाहिँ समाधान गर्न सक्दथे। अब अहिले अलिकति अदालतले चाहिँ पहिलो आदेश जुन आयो त्यो आदेश चाहिँ निर्वाचन आयोगको जुन क्षमता छ, अनुभव छ, त्यसलाई रिकग्नाइज गरेर आयो। दोस्रोमा अलिकति प्रष्ट रूपमा के भनियो भने यो मतपत्र अलग अलग हुनुपर्छ कि के तयारी गर्दैछौ त भनेर चाहिँ एउटा सोधेर आयो। त यसबाट के देखियो भने निर्वाचन आयोग सकसमा पर्यो। उसलाई पहिलो आदेशको व्याख्याबाट के लाग्यो भने कि हामीलाई चाहिँ सर्वोच्च अदालतले लिभरेज दिएको छ। दोस्रोबाट लाग्यो होइन हो, हामी त हामीलाई त अलिकति प्रश्न चाहिँ कठोर प्रश्न
हुन त आज हामी आइतबारका दिनमा प्राविधिक कारणवश आइतबारकै दिनमा रेकर्ड गर्दैछौँ।
हो। मलाई लाग्छ यो कुरो जहिले पनि इम्पोर्टेन्ट हो कि निर्णय जेसुकै होला, तर अब निर्वाचन आयोगले ऊ झुकिएको अवस्था छ, तर निर्वाचन आयोगले जे गरिरहेको छ अदालतको निर्णय बमोजिम नै गर्ने हो र अदालतले जुन डिरेक्सन दिन्छ त्यसलाई कायम गर्ने हो। मलाई लाग्दछ धेरै ठुलो अप्ठ्यारोमा अदालतले पनि पारेको छैन, पार्ने छैन। किनभने अदालतको उद्देश्य के हो भने संविधानका मापदण्ड कायम हुनु भन्ने, र त्यो मापदण्डलाई कायम गर्नका लागि निर्वाचन आयोगसँग विकल्पहरू छन्। सरकारको काम चाहिँ निर्वाचनको मितिको घोषणा गर्ने थियो, उसले मितिको घोषणा गरिसक्यो। अब निर्वाचनको व्यवस्थापन कसरी गर्ने, गर्न सकिएन भने दुईको ठाउँमा तीन चरणमा गर्ने हो कि, एउटा सम्भावनाको कुरा गरेको र अदालतले दिएको जुन डिरेक्सन छ त्यसलाई निर्वाचन आयोगले कार्यान्वयन गर्न सक्छ। हामीसँग एक महिनाको समय प्रशस्त छ र त्यो चाहिँ के अरे भने निर्वाचन आयोगको कार्यक्षमताको पहुँचभित्र छ। त्यस हुनाले मलाई लाग्छ जुन एउटा बाटोमा निर्वाचन आयोग हिँडिरहेको छ,
यहाँको अप्टिमिजमले नै मूर्त रूप लियोस् र यो अहिले देखिएको सकसले चाहिँ नि अब चुनावका प्रक्रियाहरूमा बाधा अड्चन नबनोस्।
होइन, लिन्छ।